विश्व प्रेस स्वतन्त्रता दिवस आइतबार नेपालमा पनि विभिन्न कार्यक्रम गरेर मनाइएको छ। प्रत्येक वर्ष मे 3 तारिकका दिन विश्वभर विभिन्न कार्यक्रमका साथ यो दिवस मनाउने गरिन्छ। स्वतन्त्र, निष्पक्ष र बहुलवादी पत्रकारिताको महत्व स्मरण गर्दै दिवस मनाइएको हो। यस अवसरमा नेपाल पत्रकार महासंघ लगायत सङ्घ संस्थाले अन्तर्क्रिया, जनचेतनामूलक कार्यक्रम तथा सम्मान कार्यक्रम आयोजना गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेल र उपराष्ट्रपति रामसहाय प्रसाद यादवले शुभकामना दिँदै प्रेस स्वतन्त्रता लोकतन्त्रको आधार भएको बताएका छन्। सामाजिक सञ्जालमा फैलने भ्रामक सूचनाको चुनौतीबीच सत्य र तथ्यमा आधारित पत्रकारिताको आवश्यकता झन बढेको पत्रकारका नेताहरूले बताएका छन्।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली। नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, आर्या न्युरो हस्पिटल, कञ्चनबारी, विराटनगर।
नेपालमा पछिल्लो एक वर्षमा प्रेस स्वतन्त्रता उल्लङ्घनका घटना झण्डै दोब्बरले बढेका छन्। नेपाल पत्रकार महासंघका अनुसार सन् 2025 मेदेखि 2026 अप्रिलसम्म 131 घटना अभिलेख भएका छन्। अघिल्लो वर्ष प्रेस स्वतन्त्रता उल्लङ्घनका घटना 73वटा मात्रै थिए। महासंघले पत्रकारमाथि धम्की, आक्रमण, पेसागत असुरक्षा र अवरोधका घटना बढेको जनाएको छ। जेनजी आन्दोलनका क्रममा मात्रै 26 घटना भएको र त्यसबाट 100 भन्दा बढी पत्रकार प्रभावित भएको महासंघले जनाएको छ। जेनजी आन्दोलनमा सञ्चार संस्थामाथि आक्रमण हुँदा करिब 60 करोड रुपैयाँ संस्थागत र 18 करोड रुपैयाँ व्यक्तिगत क्षति भएको अनुमान छ। महासंघले नीतिगत बन्देज र विधेयक मार्फत प्रेस स्वतन्त्रता खुम्च्याउने प्रयास भइरहेको जनाएको छ। विश्व प्रेस स्वतन्त्रता दिवसका अवसरमा नेपाल पत्रकार महासंघ मोरङले 3 जना अग्रज पत्रकारलाई सम्मान गरेको छ। लामो समयदेखि सक्रिय रही 60 वर्ष उमेर पार गरेका केदार चौहान, केदार रिजाल र ज्योति शर्मालाई चाँदीको तकमा सम्मानपत्र र दोसल्लासहित सम्मान गरिएको हो। महासंघ मोरङ अध्यक्ष सुशीला पाठकको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा कोशी प्रदेशका प्रमुख परशुराम खापुङले सञ्चारकर्मीले सत्य तथ्यमा आधारित समाचार मार्फत लोकतन्त्र, मानवाधिकार र राष्ट्रिय एकता सुदृढ गर्नुपर्ने बताएका छन्।